नमस्ते र स्वागत छ। आज हामी नेपाली खेलकुदको एकजना एकदमै चर्चित नाम अन्जिला तुम्मापो सुब्बाको जीवन र उहाँको खेल यात्राबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
हामीसँग एउटा लेख छ, अन्जिला तुम्मापो सुब्बा एक प्रेरक नायक भन्ने। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ उहाँको यात्रा कस्तो रह्यो, के के उपलब्धि हासिल गर्नुभयो अनि नेपाली खेलकुदमा उहाँको प्रभाव कस्तो छ भन्ने बारे खोतल्नु हो।
एकदम। उहाँको कथा पञ्चथरको फाक्तेप गाउँबाट सुरु हुन्छ। उहाँको जन्म 28 मे 1996मा भएको।
ए, पूर्वी पहाडबाट।
हो। आमा र दिदीबहिनीसँग हुर्किनु भएको उहाँले 13 वर्षको उमेरमा फुटबल खेल्न थाल्नुभयो, त्यो पनि गोलकिपरको रूपमा।
13 वर्षमै गोलकिपर, धेरैजसो त फरवर्ड बन्न खोज्छन् नि है।
हो नि, यो रोजाइ नै अलि फरक थियो। शिक्षाको कुरा गर्दा सिद्धार्थ वनस्थलीबाट +2 सकेर अहिले त्रिभुवन विश्वविद्यालयबाट BBS पढ्दै हुनुहुन्छ।
ए, पढाइ पनि सँगसँगै, राम्रो। अनि क्लब करियर चाहिँ कसरी अघि बढ्यो त?
अब उहाँले सुरुमा स्थानीय स्तरमा खेल्नुभयो, त्यही खेल्दा खेल्दै विभागीय टोली मतलब एपीएफ क्लबको नजरमा पर्नुभयो।
एपीएफ, सशस्त्र प्रहरी बल।
हो, अनि 2012मा चाहिँ एपीएफ क्लबमा आबद्ध हुनुभयो र छिट्टै नै उहाँ टिमको पहिलो रोजाइको गोलकिपर बन्न सफल हुनुभयो। यसले उहाँलाई राष्ट्रिय स्तरमै चिनायो।
भनेपछि 2012देखि नै एपीएफमा।
2012देखि 22सम्म करिब 10 वर्ष एपीएफबाट खेल्दा उहाँले थुप्रै उपाधि जित्नुभयो, जस्तै 2013को एनसेल कप अनि 2019को COS tournament. यी जितमा उहाँको भूमिका महत्त्वपूर्ण थियो।
घरेलु फुटबलमा त स्थापित हुनुभयो, त्यसपछि त पक्कै राष्ट्रिय टोलीको बाटो खुल्यो होला।
बिल्कुल। 2014मा भारतमा भएको स्याफ च्याम्पियनसिपबाट उहाँले अन्तर्राष्ट्रिय खेल सुरु गर्नुभयो, डेब्यू गर्नुभयो।
ए, 2014मै।
हो, त्यसपछि त उहाँ टोलीको नियमित सदस्य बन्नुभयो अनि 2016देखि त लगातार कप्तान हुनुहुन्छ।
2016देखि कप्तान, त्यो त लामो समय भयो नि।
हो, अहिलेसम्म 57 भन्दा बढी अन्तर्राष्ट्रिय खेल खेलिसक्नु भएको छ। यो आफैमा ठूलो कुरा होइन र?
एकदमै। 57 भन्दा बढी क्याप्स र यतिका वर्ष कप्तानी। उहाँको नेतृत्वमा नेपालले के के उपलब्धि हासिल गर्यो त अन्तर्राष्ट्रिय स्तरमा?
थुप्रै छन्। सबभन्दा यादगार त सायद 2014को AFC U14 क्षेत्रीय च्याम्पियनसिप होला। त्यसमा नेपालले एउटै गोल खाएन, 20 गोल गर्यो, गोल अन्तर 20-0ले उपाधि जित्यो।
एउटै गोल नखाई, वाउ।
हो, अनि सिनियर टोलीबाट खेल्दा साफ च्याम्पियनसिपमा 4 पटक उपविजेता भयो नेपाल, 2014, 2016, 2019 अनि 2024मा।
उपविजेता हुनु पनि ठूलो हो दक्षिण एसियामा।
एकदम। अनि 2019को दक्षिण एसियाई खेलकुदमा रजत पदक जित्यो। त्यही वर्ष भारतमा भएको हिरो गोल्ड कपमा पनि उपविजेता भयो। हालसालै काठमाडौँमा भएको 4 राष्ट्रिय प्रतियोगितामा पनि उपविजेता नै।
राष्ट्रिय टोलीमा यत्रो सफलता। अनि उहाँ त विदेशमा पनि खेल्न जानुभयो होइन?
हो, उहाँको प्रतिभाले विदेशी क्लबहरूलाई पनि तान्यो। 2021-22मा पाकिस्तानको मार्शा युनाइटेडबाट खेल्नुभयो, कप्तान नै भएर।
पाकिस्तानमा पनि कप्तान?
तर त्यो लिग चाहिँ कोभिड र चुनावले गर्दा पूरा हुन पाएन। त्यसपछि 2023-24मा भारतको सेतु एफसीबाट 2 सिजन खेल्नुभयो, त्यहाँ पनि कप्तान नै।
भारतमा पनि कप्तान? नेतृत्व क्षमता त गजबकै रहेछ।
एकदम। अनि अहिलेको सबैभन्दा ठूलो खबर त उहाँ युरोप पुग्नु भएको छ।
हो, मैले पनि सुनेको थिएँ, ग्रिस होइन त?
हो, 2024-25 सिजनका लागि ग्रिसको टप डिभिजन क्लब निज एट्रोमिटो WFCमा अनुबन्धित हुनुभएको छ।
यो त ऐतिहासिक नै भयो नि।
साँच्चै ऐतिहासिक। अन्जिला युरोपको व्यावसायिक लिग खेल्ने पहिलो नेपाली महिला गोलकिपर बन्नुभयो। समग्रमा हेर्दा सावित्रा भण्डारी पछि युरोप खेल्ने उहाँ दोस्रो नेपाली महिला खेलाडी हुनुहुन्छ।
यसले त अरू खेलाडीलाई पनि कति हौसला मिल्ला है।
पक्कै पनि। यो उहाँको व्यक्तिगत सफलता मात्रै होइन, यसले नेपाली महिला फुटबलकै लागि नयाँ ढोका खोलेको छ।
मैदानमा त उहाँ अब्बल हुनुहुन्छ नै, मैदान बाहिर नै उहाँको व्यक्तित्व कस्तो छ? लेखमा प्रेरणादायी भनिएको छ।
उहाँ मैदानमा जस्तै बाहिर पनि प्रभावशाली हुनुहुन्छ। महिला खेलाडीहरूले भोग्ने समस्या जस्तै आर्थिक अभाव, पूर्वाधारको कमीबारे खुलेर बोल्नुहुन्छ, सुधारका लागि आवाज उठाउनुहुन्छ।
राम्रो कुरा हो यो।
उहाँको सफलताले धेरै युवा केटीहरूलाई खेलकुदमा लाग्न प्रेरित पनि गरेको छ।
अनि झन अचम्मको कुरा त उहाँको जीवनमा फिल्म बन्दैछ रे, अन्जिला नामको।
हो, यो नेपालकै पहिलो खेलाडी बायोपिक हो। 2025मा रिलिज गर्ने योजना छ।
निर्देशक मिलन चाम्स होइन त?
हो, मिलन चाम्सले निर्देशन गर्ने, प्रेम कुमार श्रेष्ठ निर्माता। बजेट नै करिब 2 करोड अनि प्रचार प्रसार सहित 10 करोड जति लाग्ने अनुमान छ।
अनि सबैभन्दा रमाइलो कुरा त अन्जिला आफैले खेल्ने रे।
एकदम, मुख्य भूमिकामा अन्जिला आफै हुनुहुन्छ। यो त झनै दुर्लभ अवसर हो खेलाडीका लागि। 16 देशमा रिलिज गर्ने लक्ष्य पनि राखेका छन्।
आफ्नै कथामा आफै हिरोइन, गजब। यसले उहाँको बहुमुखी प्रतिभा देखाउँछ। अरू केही पुरस्कार सम्मान पाउनुभएको छ उहाँले?
छ नि। नेपाल सरकारले नगद पुरस्कार दिएको छ 3 लाख रुपैयाँ, अनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा जस्तै हिरो गोल्ड कप, साफमा उत्कृष्ट गोलकिपर अवार्ड जित्नुभएको छ।
भविष्यमा के गर्ने योजना छ रे उहाँको?
उहाँको योजना पनि ठूलै छ। अहिले एपीएफमा हुनुहुन्छ, भविष्यमा त्यही सेवा गर्दै प्रहरी निरीक्षक बन्ने लक्ष्य छ।
ए, सुरक्षा निकायमा पनि करियर बनाउने।
हो, अनि खेलकुदतिर एटिएस फुटबल एकाडेमी खोल्ने सोच छ, खास गरी आर्थिक अवस्था कमजोर भएका तर क्षमतावान खेलाडीलाई सहयोग गर्ने उद्देश्यले।
कति राम्रो सोच, एकाडेमी खोल्ने।
अनि व्यक्तिगत सपना पनि छ, आमालाई विदेश घुमाउने, आफ्नै घर बनाउने।
साधारण तर सुन्दर सपना।
साँच्चै भन्ने हो भने अन्जिला तुम्बापो सुब्बाको कथा एउटा गोलकिपरको मात्र कथा होइन। एउटा सानो गाउँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय हुँदै युरोपसम्म पुग्ने एउटा अदम्य साहसको कथा हो। कति चुनौती सामना गर्नुभयो होला।
एकदमै। उहाँको यात्रा साँच्चै प्रेरणादायी छ। अब अन्त्यमा एउटा प्रश्न मनमा आयो। मैदान बाहिर उहाँको यो बायोपिक अनि भविष्यको एकाडेमीले नेपालका नयाँ महिला खेलाडीहरूलाई कस्तो अवसर र प्रेरणा देला? के यस्ता कुराले महिला खेलकुदप्रतिको समाजको सोच र राज्यको लगानीमा साँच्चै केही दिगो परिवर्तन ल्याउन सक्ला? यो सोच्नुपर्ने कुरा हो।